तपाईँको सुझाव पार्टी सभापति सरकारमा जानुहुन्न भन्ने हो?
नजाँदा एकदमै राम्रो हुन्छ भन्छु म, एकदमै राम्रो हुन्छ भन्छु। म पहिलादेखिको योमा बहस गरेको मान्छे नै हो म, पार्टीभित्र सङ्गठनभित्र। जस्तो मैले भनेको छु, मैले क्लियरली भनेको कुरा, सभापति या दुईवटा उपसभापति मध्ये एकजना नजाने, सभापति जानुभयो भने कार्यभाग दिने उपसभापतिलाई अधिकारसहितको एउटा त्यो। दोस्रो कुरो सङ्गठनमा जाने महामन्त्री नजाने भने अब मैले पहिलादेखिको कि महामन्त्री छोड्नु पऱ्यो कि सरकारमा जानुपर्ने, एउटा कुरा छोड्नुपर्छ भन्ने हो। किन सङ्गठनको प्रमुख व्यक्ति भनेको महामन्त्री हो, तर मन्त्रीहरूको मोनिटरिङ गर्ने अधिकारहरू चाहिँ नि सङ्गठनमा बसेका मान्छेहरू जो सरकारमा गएको छैन त्यहाँ हुनुपर्छ भन्ने हो।
तपाईँ यो भन्दै हुनुहुन्छ कि पार्टीका सभापति र पार्टीका महामन्त्री सरकारमा जानुहुन्न, जाने हो भने पद छाडेर अथवा कार्यभाग दिएर जानुपर्छ।
कार्यभाग दिएर जानुपर्छ भन्ने हो। म त्यो लाइनमा छु।